नमस्कार। विशेष गरी 22 तारिकको दिन पश्चिम बङ्गाल राज्य सरकारले पहाड तराई डुवर्सका चियाबारी श्रमिकहरूलाई 2023 2024-25 को बोनस 20%ले दिनुपर्छ भन्ने जुन एडभाइजरी जारी गरेको छ, त्यसलाई हामी क्रा मा क पा श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनको पक्षबाट स्वागत जनाउँदछौँ। अनि हामी आशा राख्छौँ पहाड तराई डुवर्सका चियाबारी मालिकहरूले उक्त एडभाइजरीमा तोकिएको 16 तारिकको जुन सेप्टेम्बर 16 तारिकको डेट छ, यो तारिकभित्रमा श्रमिकहरूलाई 20% बोनस प्रदान गर्छ भनेर हामी आशा पनि राखेका छौँ र सरकारलाई हामी धन्यवाद दिँदछौँ। यसरी नै सरकारले न्यूनतम रोजीको निम्ति पनि एडभाइजरी जारी गर्नुपर्छ, किनभने त्यो पनि लडाइँ 2013-14 देखिको लडाइँ हो, आजसम्म न्यूनतम रोजी हुन सकेको छैन। र गत वर्षको जुन 2023-24 को जुन रहल 4% बोनस पनि राज्य सरकारले यसरी नै नोटिफिकेसन गरेर वितरण झट्टैभन्दा झट्टै गरोस् भन्ने हामी माग पनि गर्दछौँ। साथमा जुन बन्द बगानका श्रमिकहरूको स्थितिलाई मध्यनजर राखेर अब खुल्ला बगानमा त 20% बोनस बाँडिनेछ, तर बन्द बगानका जुन श्रमिकहरू छ उनीहरूको त आर्थिक अवस्था एकदमै चिन्तनीय छ। उक्त चिन्तनीय अवस्थामाथि पनि आज उनीहरूको फौलाई रोकिएर उनीहरू एकदम बेसहारा जस्तो बनिरहेका छन् र दसैँ अगाडि श्रमिकहरूको रोकिएको फौलाईको एरियर साथमा उनीहरूलाई फौलाई पनि प्रदान गर्नुपर्छ भनेर हामी माग गर्दछौँ। र राज्य सरकारले यो पिएफको जुन इस्यु छ यसलाई पनि मध्यनजर राखेर कडाभन्दा कडा एक्सन लिनुपर्छ, किनभने धेरै बन्द बगानका श्रमिकहरूले आफ्नो पिएफ पाउन सकिरहेको छैन है। अनि जुन श्रमिकहरूको जुन एकता र अखण्डताको जुन आन्दोलन छ है, त्यो आन्दोलनको फलस्वरूपै यो आज यो बोनस 20% यसपालिको बोनस एडभाइजरी घोषणा गर्न सरकारलाई कर लाग्यो। किनभने गत वर्षको जुन आन्दोलन थियो उक्त आन्दोलनमा चियाबारी श्रमिक मात्र होइन तर पहाडका सम्पूर्ण जनसाधारणले साथ दिएर श्रमिकहरूको आन्दोलनमा सडकमा उत्रिएका थिए। त्यो आन्दोलनको फलस्वरूपै यसपालि पनि यो जुन बोनस छ यो बोनस शान्तिपूर्ण ढङ्गले नै 20%मा दिनुपर्छ भनेर राज्य सरकारले एडभाइजरी गर्न कर लागेको छ। र श्रमिकहरूको एकता र एकबद्धता आन्दोलनले नै सबै सफल हुन्छ र कुनै असम्भव छैन भन्ने प्रमाण पनि यसले बताउँछ। अनि अर्को प्रमाण के दिन्छ भने राज्य सरकारको इच्छा शक्ति छ भने सबै कुरो सम्भव हुन सक्छ भन्ने एउटा सङ्केत पनि दिन्छ। र राज्य सरकारले नै यो जुन मिनिमम वेजको कुरा छ यो कुरोलाई अघि बढाएर एडभाइजरी कमिटी गठन गरेको, तर आजसम्म भएको छैन। र यसको निम्ति पनि राज्य सरकारले एडभाइजरी जारी गर्नुपर्छ अनि श्रमिकहरूको झट्टैभन्दा झट्टै न्यूनतम रोजी लागू गर्नुपर्छ। अनि जुन गत वर्षको 4%को बोनसको निम्ति पनि सरकारले यसरी नै एडभाइजरी जारी गरिकन मालिकहरूलाई दिनु लाउँछ भन्ने हामीले आशा गरेका छौँ र सरकारले त्यो गर्नुपर्छ। र आगामी दिनहरूमा पनि श्रमिकहरूले यसरी नै एकबद्धता भएर आन्दोलन गरे सम्पूर्ण कुरा नै सम्भव छ र यसको निम्ति सबै श्रमिकहरूलाई बधाई दिँदैछौँ। अनि हामीलाई आन्दोलनमा जो जसले पनि सहायता गरेको छ है उनीहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। साथमा क्रा मा क पा श्रमिकको सङ्गठनको जुन लडाइँ छ यो लडाइँलाई आगामी दिनहरूमा अझ सुदृढ बनाएर है अनि सम्पूर्णलाई साथ लिइकन श्रमिक सबलाई श्रमिक सङ्गठनको साथमा लिएर अगाडि बढ्छौँ भन्ने हामी दृढ निश्चय लिएका छौँ। र यसरी नै सरकारले श्रमिकहरूको न्यूनतम रोजी, बन्द बगान, यो 4% रहल बगान है बोनस अनि पिएफ यो सबै कुरोमा नै सरकारले हस्तक्षेप गरेर है एउटा दह्रो एउटा एक्सन लिन्छ भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।